नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गरे लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। र रात्रिकालीन अभिवादन व्यक्त गरे अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौँ। म हुँ तपाईँकै मनको साथी चन्द्र थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि धनगढीबाट दिनेश FM 93.8 मेगाहर्जको बाटो हुँदै संसारैभरि तपाईलाई अबको 40-45 मिनट साहित्यिक बागमा हिँडाउनका निमित्त भनेर उपस्थित भइसकेका छौँ। हो श्रोता, महिनाका तीनवटा बिहिबार हामी तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई जस्ताको तस्तै टपक्क टिपेर पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म साभार गर्ने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार एकजना लेखकलाई हाम्रो स्टुडियोमा निम्त्याएर उहाँसँग रात्रिकालीन भलाकुसारी गर्ने गर्दछौँ। यसै अन्तर्गत आज महिनाको अन्तिम बिहिबार आज हामीले हाम्रो स्टुडियोमा एकजना लेखक अतिथि गजलकारलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। ढिलो नगरिकन आजका अतिथि गजलकार भुपी सिंह धामीज्यूलाई आजको कार्यक्रम स्पन्दनको 385औं श्रृङ्खलामा स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद चन्द्रजी।
मैले त तपाईँलाई भुपी सिंह धामी भनेर मात्रै चिनाएँ। रेडियो सुनेर बसिरहनुभएका तमाम श्रोताहरूलाई तपाईँ आफूलाई आफ्नो परिचय दिँदाखेरि कसरी दिनुहुन्छ, एकचोटि आफूलाई चिनाइदिनुहोस् न।
सर्वप्रथम सम्पूर्ण श्रोताहरूलाई म भुपी सिंह धामीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। म भुपी सिंह धामी नै हो र साहित्यलाई माया गर्ने अनि साहित्यलाई छिटपुट रूपमा कोर्ने एउटा साहित्यकर्मी, साहित्य
साहित्यलाई माया गरेर नै साहित्य कोर्ने बन्नुभएछ।
हजुर
त्यही साहित्य कोर्दा कोर्दै गजलकार बनेर चिनिँदै हुनुहुन्छ, चिनिसक्नु भएको छैन।
एकदम चिनिसक्नु भएको छैन, एउटा सामान्य
चिनिसक्नका लागि तपाईँको अबको प्रकाशन गजल सङ्ग्रह नै हो भनेर हामीले शङ्का गर्दा के कतिको सही हुन्छ या गलत हुन्छ?
त्यो अब अहिले त्यस्तो त नभनौँ, अब के गजलहरू लेखिरहेको छु र कति हुन्छ त्यो समयले भ्याउनुसार अब कतिसम्म सकिन्छ त्यो पनि एउटा बाटो रहनेछ।
तपाईँको जन्म कति सालमा र कुन ठाउँमा?
म 2047 सालमा म इन्डियामा जन्मिएको। पछि विविध अब समस्या, विविध घरायसी समस्याले गर्दाखेरि म दार्चुलामा हामी आफ्नो पुर्ख्यौली थलो दार्चुला त्यहाँ पुगेँ।
भनेपछि तपाईँको पुर्ख्यौली थलो दार्चुला।
त्यसपछि त्यहाँ माध्यमिक शिक्षासम्म मैले उच्च शिक्षा हासिल गरेँ। त्यसपछि म बेचलर गर्नको लागि महेन्द्रनगर र महेन्द्रनगरबाट मैले बेचलर गरेँ र त्यहाँबाट फेरि बेचलर स्नातक सिधै
तपाईँलाई यो साहित्यप्रतिको मोह कहिलेदेखि जाग्यो?
यो मैले विशेष गरेर हाम्रो स्थानीय स्तरमै विशेष गरेर डेउडा यो चाहिँ हुन्थे, तर गजल लेख्ने भनेर म चाहिँ विशेष गरेर स्नातक पढ्दाखेरि, बेचलर पढ्दाखेरि महेन्द्रनगरमा एउटा हाम्रो एउटा कोर्समा पढ्ने बेला म एउटा नेपालीको विषय भएको हुनाले, शिक्षक के अरे विद्यार्थी भएको हुनाले पनि मलाई के लाग्यो भनेपछि गजलप्रति एउटा प्रेरणा जाग्यो र मैले गजल लेख्नुपर्छ, मैले गजल सिक्नुपर्छ, गजल भनेको के हो भन्ने मैले गजलको सिद्धान्तको बारेमा मैले जब पढ्दाखेरि तब थाहा पाएँ।
तपाईँले स्नातक तह पढ्दै गर्दाखेरि गजल कोर्न थाल्नु भएछ, कति सालतिरको कुरा?
हजुर हजुर, त्यो 2066-67 होला,
66-67 सालदेखि अहिले 75 सालसम्म आइपुग्दा कतिवटा गजल लेख्नु भएको छ, ठ्याक्कै याद छ?
त्यो ठ्याक्कै त्यस्तो याद त छैन, अब त्यो नोटहरूमा छ,
भनेपछि त्यति बेला लेखेका गजल अहिले हेर्नुहुन्छ या छैन तपाईँसँग?
त्यो केही छन् केही छैनन् पनि।
के लाग्छ त्यति बेलाको गजल मैले कस्तो लेखेँ लाग्छ या?
एकदमै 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 गजल त के हुँदो रहेछ भने चाहिँ आज लेखेको गजललाई भोलि बिहान हेर्ने हो भने चाहिँ पक्कै पनि ए हिजो के लेखेँ यस्तो पनि हुँदो रहेछ भन्ने एउटा होइन मनमा त्यस्तो उब्जनी रहेछ मन भाव।
भनेपछि तपाईँले त्यति बेला 66 सालतिर लेखेका गजलहरू अहिले अलि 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 कमजोर लाग्दैछन्।
प्रत्येक जन एकदम एकदम एकदमै त्यस्तो हुँदो रहेछ आफूमा, मेरो आफ्नो यो अनुभूति हो।
त्यति बेला 66 सालतिरको साहित्यिक माहौल र अहिले 75तिरको साहित्यिक माहौललाई तपाईँले तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ?
एकदमै विशेष गरेर अब त्यो तुलनात्मक रूपमा जाने हो भनेपछि अब म त्यतिखेर अब धेरै साहित्यिक कार्यक्रममा गएन, किनभने आफ्नो पढाइले गर्दाखेरि पनि अब मैले त्यो साहित्यिक कार्यक्रमभित्र छिर्न पाएन, जसले गर्दा म त्यतिखेरका कार्यक्रमहरूलाई मैले खासै रूपमा अब अनुभव गर्न सकिनँ होइन। तर पछिल्लो चरणमा जब म यहाँ डिग्री पढ्नलाई केएमसी आएँ र पछि म केही साथीहरूसँग एकदम नजिक भइसकेपछि मैले यहाँ विशेष विविध कार्यक्रममा जान थालेँ र मलाई के लाग्यो भनेपछि हामीसँग जो हामी मनमा रहेका हाम्रा कुराहरू हुन्छन् होइन, मनको भावनाहरू हुन्छ र हामी पट्यार लाग्दो जिन्दगी हाम्रो कोठामा बस्दा बस्दै अनि घरायसी कुरामा बस्दा बस्दै र जब हामी ती साहित्यिक कार्यक्रममा गइसकेपछि मन के हुँदो रहेछ, आनन्दित बनाउँदो रहेछ भन्ने मैले अनुभूति गरेर म पछि विविध कार्यक्रममा जाने अग्रसर गरेँ।
भनेपछि तपाईँलाई हतियार लागिसकेपछि, मन खिन्न भइसकेपछि मनलाई आनन्दित बनाउनका लागि कार्यक्रममा जानुहुन्छ,
हजुर, अब त्यो एउटा मैले मेरो अनुभूति।
तपाईँको अनुभव।
हजुर
तपाईँले गजलहरू त अहिले लेख्नुहुन्छ, कथा पनि कोर्नुहुन्छ, मैले यताकता सुनेको, गलत सुने या सही सुने?
हजुर, छिट्टोफुट्टो कहिलेकाहीँ त्यो एक दुई कथाहरू कोरेको छु, अब धेरै त नभनौँ।
अनि गजल कृतिहरू निकाल्ने योजना कहाँसम्म पुग्यो?
त्यो त्यति भने त्यो अहिले चाहिँ अब त्यस्तो प्रकाशनमा ल्याइहाल्ने चाहिँ छैन।
योजना छैन।
अब हेरौँ के हुन्छ, समयले भ्याएसम्म अब कहिले त्यो निस्किने त्यो पनि एउटा होइन योजना हुन्छ, त्यो योजना अनुसार।
तपाईँ धनगढीमा यति बेला बस्दै आइराख्नु भएको छ। धनगढीका थुप्रै साहित्यिक संस्थाहरूमा तपाईँ आबद्ध पनि हुनुहुन्छ, सँगसँगै साहित्यिक संस्थाहरूले आयोजना गरेको कार्यक्रममा तपाईँ पनि उपस्थित भइराख्नुहुन्छ।
हजुर हजुर,
तपाईँले धनगढीको साहित्यिक माहौललाई कस्तो देख्नु भएको छ?
म यहाँ धनगढीको साहित्यिक परिवेशको कुरा गर्दाखेरि सुरु सुरुमा के लाग्थ्यो भने मलाई ए ठिकै हो जस्तो लाग्थ्यो, किनभने कार्यक्रम जब पछि त्यहाँ साहित्यिक यी साहित्यका कुरा गर्दाखेरि होइन ती साहित्यकारहरूलाई चिन्दाखेरि मलाई के लाग्यो भनेपछि साहित्यकार त्यहाँ साहित्यभित्र पनि होइन साहित्यकारहरूसँग पनि के गुट रहेछ कि भन्ने जस्तो, किन राजनीतिक प्रभावले गर्दाखेरि
तपाईँ भर्खर भर्खर यहाँका कार्यक्रमहरूमा जाँदाखेरि राम्रै राम्रै लाग्थ्यो, जति बेला सबैलाई चिनिसक्नु भएको थिएन।
एकदमै राम्रो लाग्थ्यो मलाई सबैलाई, किनभने सबैलाई मैले चिनिसकेको थिइनँ। जब सबैलाई चिनेँ, ए होइन यो सङ्गठनमा यस्तो छ, यो संस्थामा यस्तो छ, र त्यो संस्थाभित्र पनि के हुँदो रहेछ भने एउटा राजनीतिक प्रभाव घुस्दो रहेछ। त्यो राजनीतिक प्रभावले गर्दाखेरि हामी जस्ता जुन होइन एउटा साहित्यिक क्षेत्रभित्र के अरे बागभित्र जो प्रवेश गर्दै गरेकालाई के गर्दो भने पक्कै पनि प्रभाव पर्दो रहेछ कि
तपाईँले कुन संस्थाभित्र कति प्रभाव देख्नुभयो त्यसो भए?
त्यो ठ्याक्कै अब यो संस्था हो भनेर त भन्न अहिले नभनौँ होइन, गाह्रो भन्दा पनि अब त्यो ठ्याक्कै त्यो अब त्यो कोट्याउनु हुँदैन।
गाह्रो छ मान्नुभयो?
र विविध गरेर हरेक यहाँ धनगढीमा मात्र होइन, मैले अब किनभने सुन्दा या किनभने विविध केन्द्रतिर हेर्ने हो भने, काठमाडौँतिर हेर्ने हो भने होइन, मध्यमाञ्चल पश्चिमाञ्चलतिर हेर्ने हो,
जे होस् चाहिँ त्यसो भए साहित्यले धनगढीको, राजनीतिले धनगढीको साहित्यिक माहौललाई पक्कै बिगारेको छ भन्ने तपाईँको राय हो।
प्रभाव पारिरहेको छ एकदम एकदम। त्यो म
यसले गर्दा नवसर्जक जस्तो तपाईँ र तपाईँ लगायत का सर्कलको साथीहरूलाई कतिको असर पर्न गएको छ त?
त्यही त भने जस्तै कुनै एउटा कार्यक्रममा हामी साहित्यिक जान्छौँ, भोलि अर्को कार्यक्रममा त्यो मान्छे उपस्थित नहुन्छ, किन त्यहाँ साहित्यिक प्रभाव पर्छ, उनले साहित्यिक कुराहरू गर्छन् होइन। त्यहाँ उपस्थित हुँदाखेरि पनि के हुन्छ भने चाहिँ विशेष गरेर आफ्ना दलका होइन आफ्ना गुटका मान्छेहरूलाई के छ यहाँ कार्यक्रममा बोलाउने, कार्यक्रममा निमन्त्रण गर्ने त्यो एउटा परिपाटी छ।
भनेपछि
हो, त्यसको हामीले निर्मूल गर्नै पर्छ।
आफ्नै दलको मान्छेलाई मात्रै कार्यक्रममा सूचना दिने, बोलाउने र अर्को पक्षको मान्छेलाई नबोलाउने।
नभए त्यस्तो एउटा प्रवृत्ति हाबिरहेको मैले मेरो अनुभव मैले देखेको छु यहाँ।
अब तपाईँको साहित्यिक भविष्य के गर्ने योजना छ? साहित्यिक यात्रालाई कसरी अगाडि बढाउने योजना छ तपाईँको?
म एउटा अब शिक्षण पेसामा आबद्ध मान्छे पनि हो। मैले लिटिल फ्लावर बोर्डिङ हाई स्कुलमा पढाइरहेको छु।
बोर्डिङ स्कुल, हजुर।
साहित्यमै लागेर अब चाहिँ अब
त्यहाँ के कुन कुन विषय पढाउनुहुन्छ तपाईँ?
म नेपाली पढाउँछु, माध्यमिक तहमा नेपाली पढाउँछु।
नेपाली पढाउनुहुन्छ। भनेपछि तपाईँको स्कुलभित्रको साहित्यिक माहौलको कुरा।
अब स्कुलभित्र त यसो छ, अब किनभने हाम्रो एउटा त्यो साहित्यभित्रै नै, किनभने नेपाली विषय भन्दाखेरि नै साहित्यिक त्यो पर्छ, किनभने त्यहाँभित्र हामीले पढाउनु पर्ने कविता, कथा, निबन्ध होइन, त्यस्तै एकाङ्कीहरू ती साहित्यभित्रै पर्छ। त्यो भावनाले विद्यालयभित्र के छ भने साहित्यिक परिवेश, तर अब हामी त्यहाँ विद्यार्थीहरूलाई एउटा उत्साहित बनाउन सिकाउने त्यो चाहिँ परिपाटी अहिले अझै बसिरहेको, किनभने चाहिँ सानो उमेरको बच्चाहरू छ, उनीहरूलाई कसरी सिकाउने त्यो अनुसार हामी गइरहेको हुन्छ। केही छिटफुटमा हामी सिकाइरहेको हुन्छौँ होइन बच्चाहरूलाई, त्यो त्यस्तो चासो छन् भने चाहिँ। र अन्यत्र अब कविता पढ्ने लेख्ने त्यो एउटा सामान्य रूपमा सृजनात्मक गर्ने सिप चाहिँ हामी के गर्नु प्रदान गरिरहेका हुन्छौँ।
तपाईँ नेपाली पढाउनुहुन्छ, शिक्षकको नजरबाट हेर्दा कवितालाई र गजललाई के फरक पाउनुहुन्छ? गजल के हो र कविता के हो?
सुरुमा त विशेष गरेर गजल भित्रिँदाखेरि कविताकै एउटा विधाको रूपमा भित्रिएको हो र पछिल्लो चरणमा सुरुमा जब मोतीराम भट्टले गजललाई भित्र्याए हाम्रो यो नेपालमा, र त्यतिखेर के थियो, एउटा कविताकै विधा हो भन्ने लागेको थियो। तर पछिल्लो अहिले हेर्ने हो भने अहिले चरणमा गजलले एउटा छुट्टै आफ्नो विधा बनाइसकेको छ, लघु उसमा रूपमा गइसकेको छ। यसका आफ्नै छुट्टै सिद्धान्त छन्, आफ्नै छुट्टै परिपाटी छ, छुट्टै प्रणाली छ र यसले गर्दाखेरि अहिले गजल आफ्नै एउटा विधाको रूपमा जन्मिसकेको छ, स्थापित भइसकेको छ भन्ने मलाई लागेको छ।
स्थापित भइसकेको छ। अनि कविता?
कविता के हो भनेपछि कविता नेपाली परिवेशमा एउटा पुरानो एउटा विधा हो, जसले जब नेपाली साहित्यको नेपाली भाषाको के हो जन्म हो भने त्यतिखेर नै कविताको पनि जन्म हो। विशेष गरेर नेपाली भाषा अनि हामी र संस्कृत भाषा, विशेष गरेर नेपाली भाषाको जन्म संस्कृत भाषामै विभिन्न किसिमका श्लोकहरू, विभिन्न किसिमका रचनाहरू आइरहेका हुन्थे।
समग्रमा गजल के हो भन्दा गजललाई के बुझ्नुहुन्छ तपाईँलाई? के हो गजल?
जीवन जगतका यी यावत कुराहरूलाई एउटा हार्दिकता, कोमलता र एउटा अनुभूतिलाई एउटा समेट्ने एउटा विधा हो गजल।
आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। आज हामी कार्यक्रमको 385औं श्रृङ्खलामा छौँ। कार्यक्रम स्पन्दनको 385औं श्रृङ्खलामा आज हामीले गजलकार भुपी सिंह धामीज्यूलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँसँग रात्रिकालीन भलाकुसारी गरिरहेका छौँ। अब तपाईँको रात्रिकालीन भलाकुसारी हाम्रो साहित्यिक छलफल त छँदैछ, यति बेला एउटा सिर्जना सुन्छौँ, हामीलाई के सुनाउनुहुन्छ?
सुरुमा मैले एउटा मुक्तक जोड्न चाहेँ।
हुन्छ।
यो उसलाई सम्झिने मन मान्दै मान्दैन, यो उसलाई सम्झिने मन मान्दै मान्दैन, ऊ मेरो मान्छे होइन भनी जान्दै जान्दैन, ऊ मेरो मान्छे हो भनी जान्दै जान्दैन, भिखारी त म भइसके तिम्रो जीवनको, भिखारी त म भइसके तिम्रो जीवनको, तिम्रो मनले मलाई आफ्नो ठान्दै ठान्दैन।
भइसके तिम्रो जीवनको ठान्दै ठान्दैन।
यो मुक्तक जोडेँ। त्यसपछि मैले अब गजललाई जोड्न गइरहेको छु यहाँ।
हुन्छ।
पहिलो गजल। घाम हुनु छ अब पानी हुनु छ, घाम हुनु छ अब पानी हुनु छ, र ती आँखाहरूको नानी हुन्छ। घाम हुनु छ अब पानी हुनु छ, र ती आँखाहरूको नानी हुनु छ। घरिघरि सुनाइरहेछ यो समय, घरिघरि सुनाइरहेछ यो समय, ए ए चट्टान होइन खानी हुनु छ, घाम हुनु छ अब पानी हुनु छ। यदि सफरमा नौनी मन पर्छ भने, यदि नौनी मन पर्छ भने,
सफरमा नौनी मन पर्छ भने, यदि सफरमा मन पर्छ भने
मा नौनी मन पर्छ भने मान्छेहरू जिन्दगी केवल मदानी हुनु छ, जिन्दगी केवल मदानी हुनु छ, ए चट्टान होइन अब खानी हुनु छ।
मदानी बन। केवल
अँध्यारा छन्, अँध्यारा छन् मुस्कान दिने यी आलीहरू, अँध्यारा छन् मुस्कान दिने यी आलीहरू, रात हटाई अब बिहानी हुनु छ, र ती आँखाहरूको नानी हुनु छ। ऊ अचेल, ऊ अचेल यसरी नजर लगाउँछे, ऊ अचेल यसरी नजर लगाउँछे, अब नजर लगाउँछे, ऊ अचेल यसरी नजर लगाउँछे, अब छिट्टै उसकै निशानी हुनु छ, अब छिट्टै उसकै निशानी हुनु छ।
ऊ अचेल यसरी नजर लगाउँछे, ऊ अचेल यसरी नजर लगाउँछे, निशानी हुनु छ।
धन्यवाद।
यो ऊ अचेल यसरी नजर लगाउँछे, यी शब्दहरू कोरिरहँदा तपाईँको कल्पनामा को थिइन्?
त्यो ठ्याक्कै त्यो त भनौँ, किनभने कुनै एउटा सर्जकले कुनै रचनाहरू कोर्दाखेरि कहिलेकाहीँ उसको
रचनाहरू कोर्दाखेरि कल्पना त हुन्छ नि, मैले त्यही कल्पनाको कुरा गरेको।
हुन्छन्, उसकै विषयवस्तु उसकै आफ्नै हो भन्ने हुँदैन, किन फरक परिवेशलाई, फरक मान्छेका घटनाहरूलाई, फरक मान्छेका होइन ती विचारहरूलाई पनि उसले के हुन्छ कोर्न सक्छ। यसकारण
यी गजल शेरहरू जन्मिँदाखेरिको पृष्ठभूमि, यी गजल शेरहरू कसरी जन्मे, कसरी जन्मिन पुगे यी शब्दहरू?
के हुन्छ भनेपछि कतिखेर जब मान्छे एकान्त हुन्छ होइन, कुनै घटना देख्छ, कुनै परिवेशलाई निहाल्छ र त्यो परिवेशलाई निहाल्दाखेरि कुनै समाचारहरू सुन्छ, कुनै न्युजहरू सुन्छ र ती न्युजहरूको आधारमा उसले, ती समाचारहरूको आधारमा, ती घटनाहरूको आधारमा, ती परिवेशको आधारमा उसले के गर्छ भनेपछि हामीहरूले ती शब्दलाई आफ्ना भावनात्मक रूपले कोर्ने गर्छ।
श्रोता, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। कार्यक्रम स्पन्दनमा आज हामीले अतिथि गजलकार भुपी सिंह धामीज्यूलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ र उहाँसँग रात्रिकालीन भलाकुसारी गरिरहेका छौँ। सँगै उहाँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई पनि सुनिरहेका छौँ। यति बेला भने कार्यक्रमको यो अर्को चरणमा आजका अतिथि गजलकार भुपी सिंह धामीज्यूलाई पुनः स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद चन्द्रजी,
हामी फेरि पुनः तपाईँको एउटा अर्को सिर्जना सुन्छौँ। के सुनाउनुहुन्छ हामीलाई?
धन्यवाद। म गजल नै सुनाउँछु, आज विशेष गजल नै लिएर आएको छु।
हुन्छ।
सम्पूर्ण श्रोताहरूलाई फेरि पुनः पनि मैले रात्रिकालीन नमन गर्न चाहेँ। अहिले हामीलाई सुन्दै हुनुहुन्छ तपाईँ रेडियो दिनेश एफएमबाट, त्यसै गरी लम्कीबाट, अछामबाट सम्पूर्ण श्रोतालाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, गजल सुनौ यति बेला।
मैले गजल बोल्ने अनुमति लिएँ। बाँच्नु पर्दैन कसैले कसैको अधीनमा, बाँच्नु पर्दैन कसैले कसैको अधीनमा, उभे भने आफ्नै देशको जमिनमा। बाँच्नु पर्दैन कसैले कसैको अधीनमा, उभे भने आफ्नै देशको जमिनमा। आफै फल्दै फल्दैन माटो फलाउनु छ, आफै फल्दै फल्दैन माटो फलाउनु छ, अनि पो देखिन्छ रे मुहार रङ्गिनमा, उभिए भने आफ्नै देशको जमिनमा।
आफै फलाउनु छ।
चिच्याएर बाँच्नुभन्दा यी ठुला महलहरूमा, चिच्याएर बाँच्नुभन्दा यी ठुला महलहरूमा, अरे मक्ख निद्रा आउँथ्यो त्यही टिनमा। बाँच्नु पर्दैन कसैले कसैको अधीनमा। म पनि उडी खाडी के के गरौँला भनी, म पनि उडी खाडी के के गरौँला भनी, सताउँछ आमाको यादले छिन छिनमा, उभिए भने आफ्नै देशको जमिनमा।
जमिनमा।
बोकौँ बोकौँ अभिभारा चट्टानलाई कटान गर्ने, बोकौँ अभिभारा चट्टानलाई कटान गर्ने, पुरा भइदिन्छन् सपना अनि एकै दिनमा। बाँच्नु पर्दैन कसैले कसैको अधीनमा, उभिए भने आफ्नै देशको जमिनमा। धन्यवाद।
देशप्रेम शब्दहरू पनि कोर्नु हुँदो रहेछ।
हजुर
तपाईँ कस्ता कस्ता गजलहरू कोर्नुहुन्छ? तपाईँलाई मनपर्ने गजल, सिँगारिक गजल मनपर्छ या कुन गजल, कस्तो खालको गजल तपाईँलाई एकदम मनपर्छ?
चन्द्रजी, मैले विशेष गरेर यो देशसँग सम्बन्धित नै गजलहरू विशेष गरी कोर्ने गरिरहेको छु। प्रेमिल गजलभन्दा पनि मैले देशसँग सम्बन्धित देशमा रहेका पीडा होइन समस्याहरूलाई उजागर गर्ने गजलहरू नै मेरो रहेका हुन्छन्। विशेष गरेर सीमाका पीडा होइन, हाम्रो यहाँको अनि हामी नेपाली युवाहरूले भोग्दै आएका विदेशमा खाडीमा भोग्दै आएका पीडाहरूलाई ती विचारहरूलाई मैले के गर्छु आफ्ना शब्द मार्फत कोर्ने प्रयास गरिरहेको हुन्छु।
भनेपछि देशलाई अति माया गर्नुहुन्छ।
एकदमै, किनभने म नेपाली नागरिक हुँ। जहाँ जुन ठाउँमा जन्मियो, जुन ठाउँमा हुर्क्यो, त्यो कुरा हामीले माया गर्नु त्यो हाम्रो कर्तव्य हुन्छ। नेपाली नागरिकको हैसियतले पनि हामीले के गर्छ, आफ्नो जननी जन्मभूमिलाई के गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने यो सबैमा हुनुपर्छ यो माया प्रेम।
तपाईँको कृति निकाल्ने योजना त अहिले छैन त भन्नुभयो तपाईँले।
हजुर,
गजलहरू लेखिराख्नु भएको छ,
कुनै समयमा त्यस्तो एउटा खाली समय छ भनेपछि, व्यस्तता भएन भनेपछि, के आयो दिमागमा के त्यस्तो घटनाले छोयो भनेपछि लेखिन्छ गजल, लेखिन्छ
टिपिहाल्नुहुन्छ। अनि तपाईँलाई यो साहित्यिक क्षेत्रतिरको परिवेशमा घर परिवारको साथ सहयोग के कस्तो रहन्छ?
एकदमै। किन भनेपछि घर परिवार नै मुख्य कुरा हो। जहाँ घर परिवार आमा बुवाले साथ दिएनन् भनेपछि, दाजुभाइ बहिनीहरूले साथ दिएनन् भनेपछि कोही मान्छे पनि अगाडि बढ्न सकिन्छ। यसबाट म सम्झन चाहन्छु आमालाई, दिदीभाइ बहिनीहरूलाई, किनभने जसले मलाई प्रेरित गर्नुहुन्छ, ए ठिक छ लेख्नुपर्छ, राम्रो हो होइन, साहित्यिक क्षेत्रमा जानुपर्छ, मान्छे चिनिन्छन्, को मान्छे कस्तो, साहित्यबाट पनि के हुन्छ, प्रगति हुन्छ, त्यो राम्रो हो, ठिक छ गरिरहेको छ भनेर के हुन्छ आमाले मलाई हौसला प्रदान गर्नु एकदमै एकदम धेरै धेरै।
भनेपछि घर परिवारको पूर्ण साथ छ तपाईँलाई। कहिलेकाहीँ आफ्ना सिर्जनाहरू यसो बसेको बेला आमालाई सुनाउनुहुन्छ या हुँदैन?
त्यो त्यस्तो अब मौका चाहिँ आएको छैन, अब सुनाउने ऊ चाहिँ भएको छैन, त्यस्तो सुनाएको चाहिँ छैन।
भनेपछि सुनाउनु भएको छैन। कहिले सुनाउनुहुन्छ? के लाग्छ आमाले सुनिसकेपछि आमाको प्रतिक्रिया के हुन्छ, आमाले के भन्लिन्, तपाईँको कल्पना?
त्यो अब यसो हो, अब पक्कै पनि अब राम्रै प्रतिक्रिया आउला भन्ने मलाई आशा छ।
तपाईँ धनगढीका थुप्रै साहित्यिक संस्थाहरूमा आबद्ध त हुनुहुन्छ नै, कार्यक्रमहरूमा पनि गइराख्नुहुन्छ।
हजुर हजुर
धनगढीभित्र भइरहने कार्यक्रमहरूमा सम्मान पुरस्कारको जो प्रक्रिया छ, यो भित्र पनि पुरस्कार सम्मान किनबेच हुन्छ भन्ने यताकता बाहिर सुनिन्छ, के लाग्छ तपाईँलाई?
हजुर। त्यो विषयमा चाहिँ म त्यति उ त छैन होइन, विज्ञ छैन, किनभने सम्मान पुरस्कार ठिकै हो, किनभने चाहिँ कुनै मान्छेलाई कुनैलाई पनि प्रेरणा गर्न, अभिप्रेरित गर्न पुरस्कार सम्मान त्यो हुनु ठिकै हो। तर के लेखे बापत उसले के योगदान गर्यो त्यो मार्फत उसले पुरस्कार पाउनु न्यायसङ्गत हुन्छ, न्यायोचित हुन्छ। र त्यत्तिकै म यहाँ सम्मान गरिदिन्छु तँलाई म हामीलाई चाहिँ उता सम्मान गरिदिए भनेर त्यो एउटा भन्छ नि साटासाट सम्मान गर्नु चाहिँ मलाई
त्यो साटासाट भएकै हो त?
कता कता त्यो अब सुन्न आउँछ होइन, विभिन्न किसिमका अब न्युजहरूमा यताउति होइन, हामी त्यो कथा सुनेका छौँ, त्यो नहोस्, किनभने चाहिँ साहित्यले
तपाईँ कार्यक्रममा सहभागी भइरहँदा तपाईँलाई त्यहाँको माहौल देखेर त्यहाँका आम श्रोताहरू, त्यहाँ उपस्थित सम्पूर्ण साथीहरू सबैको कुराहरू सुन्दा के लाग्छ त तपाईँलाई?
हजुर त्यो एक हिसाबले जाने हो भनेपछि कतिखेर के हुन्छ भनेपछि अब सबै कुराहरू अब त्यो संस्थाभित्रको, किनभने संस्थाभित्र मुख्य जिम्मेवारीमा भइसक्यो मान्छेलाई मात्र थाहा हुन्छ के हो, कसलाई हो, कि निर्णायक उसलाई हुन्छ कि पुरस्कार प्रदान गर्ने समितिलाई हुन्छ होइन। कहिलेकाहीँ हामीले अब धेरै कुरा त के हुन्छ नि सुनेकै भरमा हामीले लाग्नु पनि हुँदैन, किन अहिलेका कुनै मिडियाहरूले होस् चाहे हामी व्यक्ति साहित्यकारहरू, किन कसैले भनिदियो ए यस्तो यस्तो भने त्यो नहुनु पनि सक्छ, किनभने पुरस्कार गर्ने त्यो दिने प्रवृत्ति त्यो नभएको हुनु पनि सक्छ। तर हामीले त्यसमा पनि लाग्नु, तर यदि त्यो साँच्चीकै त्यस्तो हो भने त्यसको हामीले भण्डाफोर गर्नुपर्छ होइन, त्यस्तो दिनुहुन्न भन्ने, किनभने हामी पनि एउटा साहित्यकार, हामीले पनि एउटा त्यस्तो कुनै गलत बाटोमा हिँडिरहेछ भने त्यसलाई एउटा सतर्क गराउनु हाम्रो पनि जिम्मेवारी हुन्छ, सबैको जिम्मेवारी हुन्छ। त्यसमा म त्यो नहोस् भन्ने मैले आग्रह गर्न चाहन्छु।
हुन्छ, यो चरणमा यति बेला पुनः अर्को सिर्जना सुन्छौँ, के सुनाउनुहुन्छ हामीलाई?
धन्यवाद। म यतिखेर सीमासँग सम्बन्धित एउटा गजल सुनाउँछु।
हुन्छ, सुरु गरौँ।
यो अर्को गजल पस्कनको लागि मैले हार्दिक गर्न चाहन्छु। चन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। दुई चार शब्द कलमले नबोले सीमामा, दुई चार शब्द कलमले नबोले सीमामा, अरे मित्र यहाँ बोल्छ कोले सीमामा, अरे मित्र यहाँ बोल्छ कोले सीमामा, जवाब त के प्रश्न नै गर्न पाउँदैनस्, जवाब त के प्रश्न नै गर्न पाउँदैनस्, जब गोर्खे कलमीको राफले पोले सीमामा। दुई चार शब्द कलमले नबोले सीमामा। यो हाम्रो विशेष गरेर हामी धनगढी एकदमै सीमा नजिक छ।
एकदमै सीमाको नजिक बस्नुहुन्छ तपाईँ पनि।
सीमा नजिक भइसकेपछि अब सीमाका पीडाहरू, किन हाम्रो स्थानीय अब अहिले कञ्चनपुर त्यो पुनर्वास क्षेत्रको पीडाहरू मैले
तपाईँ सीमाको नजिकको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
त्यो किन म पुनर्वासमा टिचिङ गर्दाखेरि त्यो मैले एउटा भोगेको एउटा पीडा पनि थियो होइन, यातना दिने होइन, सिपाहीहरू आउने हिँड्दाखेरि त्यो मैले त्यो एउटा छुट्टो त्यही परिवेशमा मैले उ गरेको थिएँ।
हुन्छ।
फेरि मैले जोडेँ, दुई चार शब्द कलमले नबोले सीमामा, अरे मित्र यहाँ बोल्छ कोली सीमामा, जवाब त के प्रश्न नै गर्न पाउँदैनस्, जब गोर्खे कलमीको राफले पोले सीमामा। पुग्नेछ टाउको एक दिन तेरै दिल्लीमा, पुग्नेछ टाउको एक दिन तेरै दिल्लीमा, तिम्रा यी स्यालले र्याल घोले सीमामा। यो पुलिसहरूले जब धेरै पीडा दिन्छन् इन्डियन नेपालीहरूलाई समान यताउति गर्छन् त्यस्तो परिवेशमा
सिमानामा।
शहीदको त्यागी मन्त्र जप्दै आमा बचाउन, शहीदको त्यागी मन्त्र जप्दै आमा बचाउन, आज कलमी सेनाको अड्डा खोले सीमामा। दुई चार शब्द कलमले नबोले सीमामा, दुश्मन मार्न, यो म अन्तिम शेरमा छु, दुश्मन मार्न खुकुरी छ काल मार्न कलम, दुश्मन मार्न खुकुरी छ काल मार्न कलम, तर पनि किन बोल्दैन आफ्नोले सीमामा, दुई चार शब्द कलमले नबोले सीमामा, अरे मित्र यहाँ बोल्छ कोले सीमामा।
दुश्मन मार्न खुकुरी छ, काल मार्न कलम।
धन्यवाद।
तपाईँ सिमाना नजिकैको एउटा स्कुलमा टिचिङ गराउनुहुन्थ्यो। त्यहाँ जाँदै आउँदै गर्दाखेरि भारतीय सेनाले नेपालीहरूलाई दिएको पीडा ज्याजती देखिसकेपछि तपाईँले कोर्नुभएका यी सुन्दर शब्द सिर्जना।
हजुर, त्यो परिवेशलाई हेर्दाखेरि नै मैले त्यो गजल पछि त्यो ठ्याक्कै हो, ए यस्ता यस्ता पनि हामीले के गर्नुपर्छ, बोल्नुपर्छ, आवाज दिनुपर्छ, किनभने शब्द मार्फत पनि हामीले सचेत गराउनु, साहित्य मार्फत पनि हामीले के भन्छ तिनीहरूलाई घोच्नुपर्छ भन्ने मेरो मनमा लाग्यो र अनि मैले यो शब्द कोरेँ।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्य अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका तमाम श्रोताहरू जो नवसर्जक हुनुहुन्छ, भर्खर भर्खर साहित्यिक क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव, सल्लाह र साहित्यिक क्षेत्रभित्र आउनका लागि तपाईँको राय के रहन्छ?
धन्यवाद चन्द्रजी त्यो प्रश्नको लागि। साहित्य के हो त भने साहित्यले मनलाई आनन्दित बनाउँछ, यो सबैलाई थाहा छ हैन। जो साहित्य अध्ययन गर्छ, चाहे पाठक हो चाहे सर्जक हो, किनभने पाठकले पनि त्यस्तै आनन्दित मनमा आनन्द प्रकट गर्छ, त्यस्तै लेख्ने सर्जकले पनि त्यस्तै गर्छ। किनभने जब साहित्य पढ्छौँ सबै सर्जकै त्यो साहित्यकार जब कुनै व्यक्ति पढ्छ पाठक र लेख्ने मात्र सर्जक ऊ होइन, साहित्यकार होइन, जो पढ्छ त्यो पनि साहित्यकार। किनभने हामीले लेख्छौँ र हाम्रा कृतिहरू त्यो अरूले पढ्दैन भने चाहिँ के अर्थ? त्यो भावनाले सबै पाठक श्रोताहरू र जुन साहित्यमा कलम चलाउँदै हुनुहुन्छ उनीहरूलाई म के आग्रह गर्छु भने आफ्ना मनमा लागेका यी समाजमा घटेका विकृति विसङ्गति र समाज सापेक्ष कुराहरूलाई हामीले लेख्नुपर्छ, समाजलाई हामीले झकझकाउनुपर्छ, समाजबाट हामीले के गर्नुपर्छ, समाजमा यी विभिन्न किसिमका हत्या होइन, भ्रष्टाचार, बलात्कार, यी यस्ता घटनाहरूलाई पनि हामीले उठाउनुपर्छ। अहिले गजल, पहिला गजल थियो, गजलमा होइन के हुन्थ्यो भने पहिला कथाहरू मात्र के हुन्थ्यो यस्ता परिवेशमा जान्थे। अहिले गजलहरू कविताहरू पनि के लाग्यो भने चाहिँ अब भ्रष्टाचार होइन, हत्या, बलात्कार यी यस्ता विषयहरूलाई होइन, महिला हिंसा, यी पीडाहरूसँग सम्बन्धित रहेर अहिले गजलहरू पनि लेखिन थाले। यसले गर्दाखेरि के हुन्छ भने हाम्रो समाज, हाम्रो देश एउटा विकसित हुन्छ, देश अगाडि बढ्न सक्छ भन्ने मेरो इच्छा हुन्छ। त्यो भएर सबैले जसलाई जसमा अब जस रुचि राख्नुहुन्छ ती नवसर्जकलाई म आग्रह गर्न चाहन्छु कि साहित्यलाई एउटा माया गरिदिनुहोस् होइन, साहित्यप्रति कलम चलाउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिरको चरणमा छौँ।
हजुर,
अन्तिममा एउटा सिर्जना सुन्छौँ, पुनः के सुनाउनुहुन्छ? गजल?
हुन्छ, गजल सुनाउँछु म।
हुन्छ, सुरु गरिहालौँ।
फेरि पनि मैले यो गजल बोल्ने अनुमति लिएँ। हिँड्नु छ एक मनसँगै अर्को मन बोकेर, हिँड्नु छ एक मनसँगै अर्को मन बोकेर, इतिहास कोर्नु छ अब हाम्रोपन बोकेर। हिँड्नु छ एक मनसँगै अर्को मन बोकेर, इतिहास कोर्नु छ अब हाम्रोपन बोकेर। वर्तमानमा नसोच भूतका जजल्काहरू, वर्तमानमा नसोच भूतका जजल्काहरू, बन्दै बन्दैन दाइ देश अब गन बोकेर। हिँड्नु छ एक मनसँगै अर्को मन बोकेर। किनभने देशमा विभिन्न किसिमका द्वन्द्व यी हुन्छन्, त्योबाट हामीले अब सिक्नुपर्छ कि द्वन्द्व होइन समाधानतर्फ जानुपर्छ। कुसंस्कार रूप धारण गर्दा राजनीतिले, कुसंस्कार रूप धारण गर्दा राजनीतिले विदेशिन बाध्य छ छोरो अध्ययन बोकेर, इतिहास कोर्नु छ अब हाम्रोपन बोकेर। अन्तिम शेर, अनेकतामा एकताको प्रतीक भएर, अनेकतामा एकताको प्रतीक भएर उभिनुपर्छ देशको साझा पहिरन बोकेर।
एकताको प्रतीक भएर
हिँड्नु छ एक मनसँगै अर्को मन बोकेर, इतिहास कोर्नु छ अब हाम्रोपन बोकेर। धन्यवाद।
हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। बाहिरबाट प्राविधिक मित्रले हामीलाई समय सकिसकेको कुरा जानकारी गराइसक्नु भएको छ। अन्त्यमा चोटिँदै गर्दा रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूका लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म यो दिनेश परिवारलाई धन्यवाद दिन चाहन्छु, किनभनेपछि दिनेश एफएमले हाम्रा जति पनि हामी सँग सम्बन्धित साहित्यिक कार्यक्रम हुन्छन् त्यो साहित्यिक कार्यक्रमलाई एकदमै राम्रो न्युज बनाएर साहित्यलाई एकदम त्यो एउटा प्लेटफर्म दिइरहेको हुन्छ। त्यसका लागि दिनेश परिवारलाई यो एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा तपाईँ विशेष गरेर जुन कार्यक्रम स्पन्दन प्रस्तोता हुनुहुन्छ तपाईँ चन्द्र थापाजी, किनभने साहित्यिक कार्यक्रम कुनै पनि एफएममा 7-8 वर्ष चलेको लगभग मलाई लाग्छ हाम्रो परिवेशमा मैले सुनेको छैन होइन। यसले गर्दाखेरि के हुन्छ, साहित्यलाई तपाईँले जसरी एउटा प्रेरणा गर्नुभएको छ, जगाइराख्नु भएको छ होइन, सर्जकलाई लिएर कुनै गजलहरूलाई लिएर त्यो यसले गर्दा के हुन्छ भनेपछि साहित्यको विकासमा तपाईँको धेरै योगदान छ। तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज सम्पूर्ण जुन सुनिरहनुभएका श्रोता धनगढीवासी लगायत अन्य नेटमा सुन्ने, त्यसै गरी लम्की एफएमबाट सुन्ने, त्यसै असम एफएमबाट सुन्ने सम्पूर्ण श्रोतालाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा रात्रिकालीन समयमा पनि तपाईँले हामीलाई साथ दिनुभयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
त्योभन्दा धेरै आभार तपाईँलाई प्रकट गर्न चाहन्छौँ। यति बेला यति राति प्रत्यक्ष कुराकानीका लागि हाम्रो स्टुडियोसम्म दुःख गरिदिनु भएकोमा।
धन्यवाद।
हुन्छ, छुट्टिन्छौँ।
धन्यवाद।
हस्।
आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको थियो। कार्यक्रम स्पन्दनको 385औं श्रृङ्खलामा हामीले अतिथिको रूपमा गजलकार भूपी सिंह धामीज्यूलाई निम्त्याएका थियौँ। श्रोता, आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट छुटिसकेको छ। तसर्थ ढिलो नगरिकन रेडियो जनता एफएम 89।